शिक्षक सरहरू।
हुन्छ।
आदरणीय शिक्षक साथीहरू, त्यहाँ अगाडि नबढ्नुहोला, टाढो भएर होला। यसरी क्षेत्र नपर्नुहोला, प्रहरी बाध्य भएर बल्छ बाँकीहरू छ। प्रहरी बाध्य भएर बाइकमा लाग्नेछ। आदरणीय शिक्षक साथीहरू अगाडि नबढ्नुहोला, अगाडि बढ्नु नदिनुहोस्। आदरणीय शिक्षक साथीहरू, आदरणीय शिक्षक साथीहरू।
ए यहाँ के?
साथीहरू, त्यहाँ धेरै सानसानो कक्षा पुस्ताहरू त्यहाँ साइडमा राखिएको छ, गएर लिनुहोला। त्यो लिन जाँदाखेरि पनि प्रहरी पनि हामीले भनेका छौँ, हाम्रा साथीहरू कृपया गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। अब माइतीघर मण्डलातिर हामी प्रवेश गर्दैछौँ। साथीहरू एकट्ठा भएर धेरै माइतीघर मण्डलातिर लाग्नु साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। शिक्षक साथीहरू, अब हामी माइतीघर मण्डलातिर प्रवेश गर्दैछौँ। माइतीघर मण्डलातिर जाँदैछौँ। केन्द्रको निर्देशन अनुसार कोण सभामा परिणत हुनेछौँ। म फेरि पुनः अन्तिम अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामीले सबै परिस्थितिहरूलाई गरेर केन्द्रीय समितिले निर्णय लिएको छ। यो निर्णय पालना गर्नको निमित्त तपाईँ सबै साथीहरूलाई म हार्दिक गाडीलाई अगाडि।
काठमाडौँ आउँदैछ, शिक्षा मन्त्री होसियार, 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 पछि हट्न तयार छैनौँ। त्यसलाई त्यही अनुसार किन पालन गर्छ भन्दा त्यो चाहिँ सम्पूर्ण नागरिकहरूलाई शिक्षाको भनेको छ। त्यसमाथि भनेर पालन भएको रहेछ। हामीलाई यस्तो महसुस भएको छ। साथीहरू, गोलबन्द हुनुहोस्।
आदरणीय राजनीतिक पार्टीका साथीहरू, अहिले हामी सङ्गठित हुने बेला आएको छ। उतापट्टिबाट प्रहरीको परिचालन भएको छ। त्यसको हामीले त्यसलाई पनि हाम्रा आन्दोलनलाई अन्तिम
हामीसँग आजको घाइते हुनुभएको छ। उहाँलाई हाम्रो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना र हामीले गठन गरेको स्वास्थ्य समितिले उहाँको स्वास्थ्यको रेखदेख गर्ने काम गरिदिनु हुन म यहीबाट उहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, पेसागत स्थायित्वको निमित्त, पेसागत सुरक्षाको निमित्त, पेसागत न्यायको निमित्त संविधानमा, ऐन कानुनमा हाम्रा मागहरू सम्बोधन हुनुपर्छ, नीतिगत सुनिश्चितता हुनुपर्छ। त्यसका निमित्त हामी सडकमा आएका हौँ। सबै साथीहरूले, सबै जिम्मेवार पक्षले यो प्रति गम्भीर भइदिनु हुन म अनुरोध गर्दछु। उत्तेजित हुने काम र काहीँ अधैर्य हुने काम प्रस्तुत गर्न नहुन म सबै साथीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। केन्द्रीय समितिका अध्यक्ष हेमराज अधिकारी अघिल्लो पङ्क्तिमा रहेर प्रशासनसँग, प्रहरी प्रशासनसँग आवश्यक लबिङ र छलफल गरिराख्नु भएको छ। यसर्थ सबै साथीहरूलाई संयम भएर र हाम्रो नेतृत्वप्रति गर्व गरी नेतृत्वप्रति विश्वास गरिदिनु हुन म सबै साथीहरूलाई पुनः हार्दिक अपिल गर्न चाहन्छु। साथीहरू पर्नु भएको छ। त्यसो हुँदाखेरि सबै साथीहरू, हाम्रो यो शान्तिपूर्ण प्रदर्शनमा अत्यन्त संयमित ढङ्गले, जिम्मेवार ढङ्गले आफ्ना माग र मुद्दाहरू राज्य समक्ष प्रस्तुत गर्नेछौँ र सोही अनुसार सबै साथीहरूले त्यसको निर्देशनात्मक फलोअप गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
उल्टा भयो भने उतो गर्नु, उतो गर्नु।